दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग कृषि तथा आयुर्वेद विज्ञ डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। पछिल्लो समय यो सँगसँगै विभिन्न खालका कुरामा अर्थात् आफ्नो ज्ञान यौनमा अझ धेरै विज्ञ पनि मानिएको छ। समग्रमा आज कुरा गर्नेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ डाक्टर साहब।
हस्, नमस्कार, धन्यवाद हजुर।
यति बेला तपाईँ पनि एक हिसाबले आयुर्वेदिक डाक्टर भएको हिसाबले सोध्न मन लागेको प्रश्न, अमलाले सेक्स पावर बढाउने हो?
प्रश्नले अप्ठ्यारो अप्ठ्यारै लाग्यो है।
हजुर हजुर।
धमलाको सिद्धि अमलाको आयो अब है, धमलाको सिद्धि अमलाको सुरुवात भयो। अब 83 वर्षको वृद्ध भन्ने कुरा छ है, सिरानीमै भेट्यो भन्ने पीडित पक्षको कुरा छ।
हो।
त्यो जुन नाबालक जन्मिएको छ नि, त्यो नाबालकको बारेमा चाहिँ कसैले विचार विमर्श गरेको म पाउँदिनँ। अब त्यो बच्चा कसको भन्ने कुरा चाहिँ त्यो जुन महिला अलिकति मानसिक रोगी पनि भन्ने कुरा बुझिन्छ। अब मानसिक रोगी भए पनि मान्छे त चिन्ने हो नि ती, होइन? अब 21 वर्षको महिलाले मान्छे त चिन्छिन्, होइन? मानसिक रोगी भए पनि मान्छे त चिन्छिन्। अब पहिलाको जमाना भए चाहिँ उनले जसलाई लायो त्यसैलाई हुन्थ्यो। अहिलेको जमाना त डिएनए परीक्षण गर्ने सम्मको जमाना छ, होइन?
हो हजुर।
यो चाहिँ परीक्षणका कुराहरू छन्, होइन? अब यो चाहिँ तपाईँको अध्ययन अनुसन्धान र डिएनए परीक्षणको बारेमा अनुसन्धानका विषयहरू छन्। एक अर्को, अब यो गरिबीको पराकाष्ठ पनि हो भन्ने मलाई लाग्छ। कसैले न कसैले त गरेर ती गर्भिणी भएको छन् नि, होइन र? अब त्यो गर्भिणी भएको पक्कै हो, बच्चा पनि जन्मेको पक्कै हो, होइन? छोरा जन्मेस् या छोरी जन्मेस्, त्यो बच्चाको संरक्षण गर्ने विषयमा त कसैले बोलेन, होइन?
हो।
बच्चाको सुरक्षाको लागि त कसैले बोलेन। र त्यो घरहरू जुन यो झापा काण्डको घरहरू उहाँहरूको बसोबास हेर्दा पनि एउटा चरम गरिबी हो जस्तो लाग्यो मलाई, होइन? यदि त्यो सत्य नै छ भनेदेखि, होइन?
हो हो।
र यो पञ्चायती कालमा पनि तपाईँका सामन्ती वर्गहरू, शोषक वर्गहरूले त्यो गर्ने गर्थे, त्यतिखेर मिडिया थिएन, आउँदैन थियो, होइन? तपाईँको पहिला पहिला पञ्चायती कालमा के हुन्थ्यो भने यसै गरी सामन्तीले गर्भिणी बनाउँथ्यो, बनाइसकेपछि 13 वर्षमा घोडा भ्याउँछ, 13 वर्षमा महिला पनि सुत्केरी हुन्छन् भनेर तपाईँको मुद्दा पनि छिन्थे स्थानीय स्तरमै, हालको स्थानीय स्तर ऊ बेला पनि पञ्चायत भनिन्थ्यो, होइन? अब बुझ्नुहोस्, तपाईँ एउटा आयुर्वेदको पनि डाक्टरको नाताले यो बताइदिनुहोस्, अमलाले के बच्चा जन्मिन्छ भनेर भन्नुभयो। अमला पौष्टिक चिज हो, होइन? अमला धेरै रोगको निवारण गर्छ, त्यो अर्को पाटो रह्यो। मान्छेको शरीरमा 100 वर्षको उमेरमा निधन भए पनि एउटा बच्चा जन्मिने वीर्य लिएर उमेर त हुन्छ। अब अर्को कुरा बुझ्नुहोस्, उहाँले 32 सालमै परिवार नियोजन गरेको भनेर भन्नुभएको छ। 28 सालदेखि परिवार नियोजन अलिअलि मान्छेले गर्थे है। म चाहिँ अब 23 सालमा जन्मेको त्यति जानकारी म छैन, होइन? र मैले लिखित अनुसार जानकारी भएअनुसार तपाईँको ती वृद्धाको हो वा होइन भन्ने कुरा त अहिलेको जमानामा केही गाह्रै छैन नि। डिएनए परीक्षण गरिसके अलिकति केही समय चाहिँ लाग्छ डिएनए परीक्षण गर्नलाई, होइन? कसको भन्ने त ठ्याक्कै पत्ता लाग्छ, होइन? त्यहाँ त रगतको ग्रुप हुन्छ, ब्लडको ग्रुप भन्छ नि। अहिले त हरेक खालका प्रविधिहरू छन्, होइन?
तपाईँले आर्थिकको कुरा गर्नुभयो, यदि डिएनए टेस्ट गर्ने हो भने पनि आरोप लगाउने जसले आरोप लगाएको छ उहाँले नै गर्नुपर्ने होला। तर उहाँसँग तपाईँले देख्नु भएको अनुसार जुन घरको स्थिति हेर्ने हो भने आर्थिक रूपमा उहाँहरू पोख्त हुनुहुन्न। अब यो खण्डमा चाहिँ कसले गर्छ डिएनए टेस्ट?
चरम गरिबीको छ उहाँहरूको जुन परिस्थिति, त्यो त अब राज्यले गर्नु पर्यो नि हजुर, राज्यले गरिदिनु पर्यो नि।
अब यसको जिम्मा राज्यले लिनुपर्ने
हो, राज्यले लिनु पर्यो नि। त्यो बच्चाको जिम्मा राज्यले लिनु पर्यो, ती महिलाको जिम्मा राज्यले लिनु पर्यो, होइन? उनको सेभ गरिदिनु पर्यो। ती महिला पनि हरेक कुरामा चाहिँ पीडा भएको हुन्छ। महिलामाथि त तपाईँको शारीरिक सम्पर्कको दुराचार त भएकै हो नि, भएकै हो नि, होइन?
हो हो हो।
त्यो बच्चाको सुत संरक्षण गरिदिनु पर्यो। बच्चाको गल्ती त केही छैन नि, बच्चा त पृथ्वीमा बाहिर टेकिसक्यो, होइन? अहिलेसम्म न्वारन पनि भएको छैन चलन चल्ती अनुसार गर्ने गराउने अनुसार, होइन?
डाक्टर साहब, तपाईँले भन्नुभयो यो सबै जिम्मा चाहिँ राज्यले लिनुपर्छ भन्नेदेखि एउटा बच्चाको उनी जन्मिसकेपछि राज्यले लिनुपर्छ, स्वाभाविक हो।
हो,
तर कसले बच्चा जन्माउँछ, को को सुत्केरी हुन्छ, को कसले कहाँ गएर बलात्कार गर्यो, सबै जिम्मा राज्यले लिनुपर्ने हो नि। भोलि न्वारन पनि राज्यले गर्नुपर्ने हो त फेरि यो अमलाकाण्डको बच्चाको न्वारन फेरि राज्यले गर्ने?
न्वारन गर्ने चाहिँ सुन्नु सर, यसो न्वारन संस्कार भयो, तपाईँ नगरे पनि केही फरक परेन। तर यो देशको नागरिक त हो नि ती चेली,
हो।
त्यो बच्चा पनि नागरिक त हो नि। नेपाल धरतीमा जन्मेको, नेपालीबाट जन्मेको कसले चाहिँ तपाईँको शारीरिक सम्पर्क गर्यो अवैधानिक रूपमा, त्यो अर्को पाटो रह्यो कि त्यो कानुनी कुरा भयो, कारवाही हुनुपर्छ, कडाभन्दा कडा कारवाही हुनुपर्छ, ती चेलीले क्षतिपूर्ति पाउनुपर्छ, होइन? त्यो बच्चाको संरक्षण गर्दै लानुपर्छ। तर को भने त पहिला पत्ता लाग्नु पर्यो नि।
हो।
पत्ता लाग्ने अहिलेको समयमा त डिएनए टेस्टै हो, अरू विकल्प त छैन।
हो। अब यो सँगै मिडियामा एकजना व्यक्तिमाथि आरोप लागेको छ, डिएनए टेस्टपछि आउला त्यो हो या होइन, तर कुनै एउटा वृद्धमाथि आरोप लगाउँदै गर्दा र जो पीडित हुनुहुन्छ उहाँले पनि उहाँबाटै हो यो सम्पूर्ण काम, दुईचोटि त्यो काम भएको हो भनेर भन्नुभएको छ। यदि त्यसो हो भने भोलि नभएको खण्डमा अहिले जसरी फोटो सार्वजनिक भएको छ, इज्जत गयो होला, बेइज्जत भयो होला, उहाँको मानहानि भयो होला, यसको क्षतिपूर्ति कसले फेरि राज्यले तिर्ने कि?
त्यो सर यस्तो हुन्छ, जस्तो रवि लामिछाने जेल पर्यो नि, इज्जत गयो बेइज्जत, अहिले त आरोप मात्रै पनि पुष्टि भएको छैन नि।
हो।
आरोप र पुष्टि फरक फरक विषयवस्तु हुनु, हेर्नुहोस् होइन। प्रश्न उठ्यो उहाँमाथि, उहाँ 83 वर्षको वृद्धमाथि प्रश्न उठ्यो।
हो।
उठेपछि परिवार नियोजन गर्यो भन्दैमा बच्चा नहुने चाहिँ हुँदैन है हजुर। फेरि यो
त्यो हो।
होइन, हो नै मैले भनिनँ नि, हो नै त डिएनए परीक्षण गरेपछि चाहिँ पुष्टि हुने भए। तर मैले परिवार नियोजन गरेको 32 सालमा मेरो बच्चा हुँदैन भनेर भन्ने चाहिँ हुँदैन। सबै परिवार नियोजन गरेको सफल भएको छैन, असफल पनि छन्। यहाँ यी परिवारहरू हाम्रो आँखाको अगाडि ताजै छन्। त्यो पुष्टि हुने नहुने कुरा चाहिँ डिएनए परीक्षणका पाटा रहे होइन, राज्यको कानुनी पाटा रहे होइन। तर मेरो विषय के हो भने त्यो गरिब चेलीमाथि जसले गरेको भयो भने छिटोभन्दा छिटो ती एउटा मानसिक अवस्थामा ठिक नभएको चेलीमाथि गरिबीको फाइदा उठाएर जसले गरेको पनि गरेको त हो नि, छिटोभन्दा छिटो यो अब एक हिसाबले बलात्कार भनौँ, गरिबीको फाइदा उठाएर बलात्कार गरिएको छ।
हो।
यो झापा जिल्लाको मात्रै होइन कि नेपालको बेइज्जत पनि गरेको छ यसले।
बलात्कार कसरी भन्ने? अब उहाँको आमाले भन्नुभएको छ यहीँ आएर फगाउँथ्यो छोरीलाई, फगाएको थाहा छ, आमालाई थाहा छ, बुवाले पनि ओछ्यानमा भेट्यो भनेपछि बुवालाई पनि थाहा छ।
तर यो कुरा चाहिँ सुन्नुहोस् है सर, एउटा छोरी सिरानीमै भेट्यो भनेर जुन बाउले भनिरहेछ नि, छोरीको सिरानीमा एउटा बुढो मान्छे आएर सधैँभरि बस्छ भने त किन बस्छ भने उतिखेर पनि केही केयरफुल चाहिँ हुनु पर्थ्यो क्या।
परिवारकै हो।
सधैँभरि मर्नेको उहाँ गर्न त्यहीँ आउने, घाँस काट्न पनि सँगै जाने होइन, सिरानीमा आएर बस्ने, त्यो किन हुन्छ?
कोहीसँग नजिक भयो भने त होला।
नजिक भएर मात्रै त्यसरी हुँदैन। त्यो तपाईँहरू सबैले, हामी सबैले बुझेकै हो होइन। अब के चाहिँ हुनसक्छ भने नि हजुरको, यहाँ गाई नपालिकन दुध खाने धेरै नेतादेखि केटासम्म छन्, बुझ्नुभयो? अब यहाँ जातिको कुरा पनि छैन, जुन जातमा पनि छ है।